मित्रहरू नमस्कार। देवधाम मुक्लुङ पाथिभरामा केबल कार बनाउने कि नबनाउने सम्बन्धमा सकेसम्म केबल कार व्यवसायीलाई मात्र फाइदा हुने वा प्रतिफल दिने देखिन्छ। जस्तै 2038 सालदेखि 2045-46 सालतिरको सम्झना दिलाउँ। धनकुटा हिले सिधुवा र बिर्तामोडबाट सिधै ताप्लेजुङसम्म मोटर बाटो पुगेपछि लारबोटेबाट ताप्लेजुङ खाद्यान्न ढुवानी भरिएको बाटोहरूमा पर्ने व्यवसाय ठप्प भई बाँदर, स्याल र बाघ छिर्न नसक्ने घना जङ्गलमा परिणत भएको थियो। त्यो बाटो हिँड्दा पनि डराउनु पर्ने भएको छ। त्यसैले त्यहीँ नियाती पाथिभरामा केबल कार सञ्चालन भएपछि हुनेछ, जसले गर्दा पर्यटकहरू सिधै पाथिभरा दर्शन गरी पाँचथर, इलाम र बिर्तामोड आएर बस्नेछन्। त्यो हिसाबले तीर्थयात्रा गर्दा केही न केही पसिना पनि बगाउनुपर्छ। होइन भने भारतले बद्रीनाथ केदारनाथमा किन केबल कार बनाएको छैन, जसले गर्दा मानिसको बाध्यता अनुसार व्यवसाय गरी पेट पाल्नुपर्ने भएको हुँदा आफ्नो क्षेत्रमा व्यवसायबाट वञ्चित हुनुपर्ने नै छ। बरु फेदीसम्म राम्रो बाटो घाटो बस्ने व्यवस्था बनाऊ, व्यवसाय प्रवृत्ति हुन्छन् र सानातिना उत्पादनले बजार पाउनेछ र विकास अगाडि बढ्दै जानेछ।